हेर्दै खङ खङ लागिसक्यो होला होइन। तर मैले कलरहरू चाहिँ त्यो साह्रो लगाइनँ, किनकि कलर एकदम त्यो हेल्थको लागि ठिक हुँदैन। सो अनि यो साग भयो, यो मेरो कोक भयो, अनि पिरो चाहिँ वाइल्ड पिरो छ यार, साँच्चै पिरो छ। आज जस्तो खान्छु भनेर सोचेको थिएँ, त्यो सकिनँ खान, तालु टल्क्यो। ल Hello everyone, welcome back to my another new day अनि न्यू भ्लगमा। सो आजको भ्लग चाहिँ के बारे भनेर तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज आफ्टर लङ टाइम म चाहिँ एकदम पिरो करेन्ट चाहिँ बनाइ खान लागेको छु। एकदम मलाई चाहिँ पिरो मन नपरे पनि करेन्ट चाहिँ अलिक एकदम मनपर्छ क्या। सो आज चाहिँ दामी तरिकाले करेन्ट बनाएर खानेवाला छु। अनि बाहिर हल्का पानी परिरहेको छ, अघि पानी परिरहेको थियो, हल्का चाहिँ अहिले चाहिँ रोकिरहेको छ। अघि नैबाट सोचिरहेको थिएँ, तर अहिले चाहिँ हल्का पानी रहेको छ। अनि अब पानी रहेको चाहिँ गएर सामान सबै किनेर लिइहाल्छु भन्ने सोचेको चाहिँ गएको। जे होस्, मसँग छाता पनि त थियो छन्, तर पनि पानी परेको बेला चाहिँ अलिकति बाहिर नजाउँ जस्तो लागेर चाहिँ पाउ मात्रै जानु लाग्छ। अब चाहिँ म चट्ट गएर सामानहरू किनेर लिएर चाहिँ चट्ट यस्तो दामी बनाएर खानेवाला छु कि। सो अब चाहिँ सामानहरू किन्नुपर्छ। ओके, म सामानहरू किन्नु आउँछु। क्लास म चाहिँ सामान किन पनि तल झरिसकेको छु। यतातिर चाहिँ सामान पाउँदैन। सो सामान किनेर चाहिँ अलिकति त्यताभित्र थोरै पस्नुपर्छ, किनकि यहाँ बाहिरतिर चाहिँ राख्नु हुँदैन, तर यहाँ चाहिँ बेलुका बेलुका मात्र दिन्छ। यतिखेर चाहिँ सब्जीहरू राख्नु दिँदैन। सो सब्जीहरू पनि किन्दै थोरै सामानहरू पनि किन्न छ। सो सबै सामान चाहिने सामानहरू किन्दै, सो चिकनहरू दामी सँगले किनेर चाहिँ आज दामी तरिकाले बनाइ खानुपर्छ। सो त्यही भएर चाहिँ यता मात्र पाइन्छ। सो यतै जानुपर्छ किन्नलाई चाहिँ। अनि म चट्ट अब सामानहरू किनेर चाहिँ स्पेसल बनाइ खान्छु। सो सब्जीहरू पनि पाउन चाहिँ पाउँछ, तर सब्जीहरू चाहिँ यता भित्र मात्र पाउँछ क्या, अलिकति थोरै भित्र पस्नुपर्छ। सो सब्जीहरू यता पाउँछ, चिकन चाहिँ अलिकति साइड यतातिर पाउँछ। सो सुरुमा चाहिँ चिकनहरू चट्ट किनेर चाहिँ स्पेसल तरिकाले बनाइ खाने हो नि त आज। ल म किन्न सक्छु। ल म चाहिँ यहाँ चिकन किनेको ठाउँमा आएर पनि चिकन चाहिँ किनिसकेँ। अब बाँकी सामान चाहिँ चिकन चाहिँ यहाँ किन्छु, बाँकी सामान चाहिँ उता उतातिर किन्दै फर्किँदै किन्छु सब्जीहरू चाहिँ। अनि सो अरू सामान चाहिँ यहीँ पाइहाल्छ यहाँ नजिकमै। अनि सो यहाँ किनेर सजिलो हुन्छ। सो म यहाँ किनिसकेर चाहिँ फेरि फर्किन्छु। चिकन चाहिँ मैले चट्ट लगाएर यहाँ मेरो चाहिँ यहाँनिर यहाँ फेरि भइरहेछ। सो अनि किनिसकेर म फेरि ब्याग अनि दामी तरिकाले आजको रेसिपी एकदम बबाल गरिदिनु। ल मैले बाहिरबाट किन्नुपर्ने सामान चाहिँ सब किनेर लिइसकेँ। अरू सामान चाहिँ मसँग रुममै छ। सो मैले रुममा नभएको सामानहरू चाहिँ बाहिरबाट किनेर लिइसकेको छु। सबैलाई चाहिँ रुममा लगेर चट्ट तरिकाले चाहिँ बनाएर खानुपर्छ। बाटो चाहिँ अलिक भिडभाड छ, तर यहाँ चाहिँ पानी पुरै रोकिएर पनि घामै लाग्न थालिसकेको छ। अघि चाहिँ पुरै पानी परिरहेको थियो, तर अहिले चाहिँ पुरै घाम लागिरहेको छ। सो अब चाहिँ रुम पुगेर यसलाई दामी तरिकाले चाहिँ बनाएर चाहिँ खान्छु। ल मैले चाहिँ बाहिर गएर चट्ट सामानहरू पनि किनिसकेको छु। मैले चाहिँ लिएको छु यो साग भइहाल्यो, अनि यो चाहिँ चिकन भइहाल्यो है। अनि चाउचाउ चाहिँ यो खाने भनेको थिएँ त्यो पसलमा, सो अनि मैले अरू ठाउँ गइबसेन, यही लिइहालेँ। अनि यहाँ छ धनियाँ प्लस खोर्सानी चिली छ। अनि यो चाहिँ चट्ट लगाएर यो चाहिँ कोक हो क्या, चिसो कोक हल्का। ल चट्ट म चाहिँ बाहिर गएर सामान यो किनेर छु। करेन्ट चाउचाउ चाहिँ मैसँग छ क्या, मैले अस्ति नै किनेर लिएर आएको थिएँ। अस्ति लिएको लगभग त्यो लिएको त लगभग 2-3 हप्तै भइसक्यो होला, तर खाएको थिएन। रुममा त्यति बनाइ खाने टाइम पनि खोइ के भएर गर्दा के हुन्छ हुन्छ, अनि त्यो पनि हुँदैन। खालि बाहिर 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 के के गर्दाखेरि भोकै लाग्दैन। अनि बेलुका आएर खाना बनाइ खायो, खाजा खाने टाइम पुरै जस्तो हुँदैन। त्यही भएर त्यो बनाइ खाएको थिएन मैले। दुइटा चाहिँ त्यसै छ। अनि मैले चाहिँ करेन्ट ल्याइनँ। सो यति सामान चाहिँ थिएन सुरुमा, त्यही भएर मैले बाहिर गएर किनेर लिएँ। अब चाहिँ यस्तो दामी तरिकाले बनाएर खाइन्छ अनि यस्तो दामी तरिकाले बनाएर खाइन्छ नि। अब चाहिँ किचनमा सुई जानुपर्छ। ल अब चाहिँ बनाउनु तयारी हो होइन। धनियाँ छ, यो नर्मल चाउचाउ हो, यो करेन्ट दुइटा छ, कोक, खोर्सानी, टमाटर, प्याज अनि साग। ल अब यसलाई चाहिँ चट्ट दामी तरिकाले गएर तयार गर्नुपर्छ है त। ल ब्याकग्राउन्डबाट चाहिँ नजान्नु होइन, ब्याकग्राउन्डबाट चाहिँ मत जानेका। ल मैले चाहिँ चट्टै धुइरो चक्क काटी पनि गरिसकेको छु। अनि यत्रो धेरै चाहिँ किन भन्नुहुन्छ भने फेरि म चाहिँ फेरि खाँदै नखाने, खाएपछि एकदम धिकमने गरी खाने हो, एकदम फुल्ली हुनु पऱ्यो, इनफ हुनु पऱ्यो। सो त्यसको लागि चाहिँ चट्ट दामी तरिकाले गरिसकेको छु। ल अब यस्तो दामी गरी काटिन्छ। फेरि म चाहिँ फेरि पहिलाको सेफ हो क्या, फेरि अरूको लागि नभए पनि फेरि आफ्नो लागि त फेरि एकदम खतरा सेफ हो नि फेरि म त। यसो भनेर फेरि स्वाट्टै हात काटी बनाउनु पऱ्यो क्या। ल अब चाहिँ दामी तरिकाले चाहिँ उयोहरू गरिँदैछ होइन। यो चाहिँ यस्तो दामी गरी बनाइ खाने हो नि आज चाहिँ। सो यो चाहिँ फालिदिइहाल्नुपर्छ, मलाई फेरि पटक्कै मन पर्दैन क्या। सो यो चाहिँ टमाटर पनि चट्ट यसको लागि काट्ने छ। तर मेरो चक्कु चाहिँ अलिकति यो अस्ति मैले उता युद्धमा जाँदाखेरि चलाएको थिएँ र सो यो अलिक धारहरू गइसकेको छ क्या। सो यसलाई एक्सचेन्ज गर्न छ। खोर्सानी पनि काटिहाल्नुपर्छ। ए दामी बनाइ खाने हो, खाँदै नखाने, खाएपछि एकदम स्पेसल बनाइ खाने हो नि त। फेरि म कस्तो भने अरूको लागि बनाउनु चाहिँ अलिकति उ लाग्छ, आफ्नो लागि चाहिँ फेरि म फेरि एकदम दामी बनाइ खाने मान्छे हो क्या।
आफ्नो लागि बनाउनु पऱ्यो नि त, है है हुन्छ नि ल। यतिर टक्क पुग्छ, चट्ट यति मैले काटिसकेँ। यो चाहिँ चट्ट लाउनुको लागि हो। अनि अब अरू अरू चाहिँ भने म सट्ट काटिसक्छु एकछिनमा है। ल यहाँ चाहिँ चिकन एकदम तरिकाले भुल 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 फ्राई हुँदैछ। यहाँ चाहिँ करेन्टको लागि पानी चट्ट बसिसकेको छ। यहाँ चाहिँ चिकन दामी तरिकाले चाहिँ फ्राई चट्ट हुँदैछ है त। कृपया ब्याकग्राउन्डबाट चाहिँ नजानु होला होइन, ब्याकग्राउन्ड त त्यस्तो छ। अनि रेडी गरिसकेको सामानहरू चाहिँ चट्ट रेडी भइसकेको छ। साह्रै भोक लागेर मैले चाहिँ एउटा चाहिँ खाइदिनु सकेको छु होइन। फेरि म सबै कुरा सहनु सके पनि भोक चाहिँ मसँग वर्षा, म चाहिँ भोक सहनु सक्दिनँ क्या, सो खाइदिँदैन म। ल यो भुल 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 उम्रिरहेको पानीमा चाहिँ पस्छ सुरुमा एउटा चट्ट, यो एउटा करेन्ट पस्छ, अनि त्यसपछि अर्को पनि चट्ट पसिहाल्छ। त्यसपछि यो करेन्टमा त धेरै पिरो हुन्छ नि त, सो अनि यो चाउचाउको क्वान्टिटी बढाउनुको लागि चाहिँ म चाहिँ यो लसुन यो चाउचाउ अर्को चाउचाउ पनि हाल्छु है। ल यो चाहिँ अब यस्तो भयो। अब यसलाई एकछिन छोपिदियो भने टक्क यो हुन्छ। यो चाहिँ छोप्नेको जुगाड हो क्या, यसको छोप्ने चाहिँ यहाँ फोहोर छ, त्यो धुनु अल्छी लाग्यो मलाई, एकैचोटि भरे धुने हो है। सो यस्तो एकछिन छोपिदिने हो। अब बाँकी सामान अरू रेडी गर्नुपर्छ है। अरूले चाहिँ कसरी बनाउँछ थाहा भएन, म चाहिँ यो तरिकाले बनाउँछु है त। खोर्सानी थोरै पुगेन जस्तो लाग्यो त्यो, सो त्यो भएर खोर्सानी चाहिँ अलिकति यो हरियो खोर्सानी, त्यो फेरि यो अर्कै खाले खोर्सानी हो क्या, त्यो त्यति पिरो हुँदैन क्या। सो यो खोर्सानी चाहिँ त्यति पिरो पनि हुँदैन, सो अलिकति यसलाई चाहिँ हाल्नुपर्छ है त। ल अरूको रेसिपी थाहा भएन, म चाहिँ आफूलाई जस्तो ठिक लाग्छ त्यस्तो बनाइदिने हो। यो अघि चिकन फ्राई गरेकोमै मैले यो पनि खोर्सानी। ल अब चट्टसँग चाउचाउ चाहिँ यहाँ फिट्ने हो। चाउचाउ चाहिँ टन्नै छ है आज चाहिँ। यो लगाइसकेपछि हाम्रो यताको लाउनु पऱ्यो हामीले, चट्ट पारेर यो गरेको यो हो क्या। तर हेर्दा बकवास लाग्यो भने यस्तो स्पेसल छ नि फेरि यो चाहिँ होइन त। अनि त्यसपछि हामीले लाउने हो यसको यो खोर्सानीहरू लाउने बाँकी छ क्या, चट्ट लगाइदिउँ होइन। तर लास्ट पिरो हुन्छ होला यार, तर पिरै खाने मन गरेपछि पिरो नहुने त कुरै हुँदैन नि। या यो पनि लगाइदिउँ। अनि यसको यो मसलाहरू दुइटै या दुइटै लगाइदिइहाल्ने हो। तर पिरो चाहिँ एकदमै छ है, पिरो चाहिँ एकदमै छ। यसको स्मेलै कस्तो खतरा आइसक्यो मलाई, यो पिरोको स्मेलै। अनि यसपछि यसमा पनि हुन्छ होला फेरि अहिले चिकन चट्ट लगाइदिउँ। तर चिकन चाहिँ अघि नै गर्नुपर्छ, तर मैले सोह्रै मिस्टेक गरेँ, तर पनि केही छैन। याहु याहु याहु। ल आजको चाहिँ मेरो चट्ट रेडी भइसकेको छ, चट्ट दामी तरिकाले पाकिसकेको छ। हेर्दै खङ खङ लागिसक्यो होला होइन। तर मैले कलरहरू चाहिँ त्यो साह्रो लगाइनँ, किनकि कलर एकदम त्यो हेल्थको लागि ठिक हुँदैन। सो अनि यो साग भयो, यो मेरो कोक भयो, अनि यो चाहिँ चट्ट रेडी भएको खानेकुरा भयो। यस्तो सिनेमेटिक बनाइदिउँ, सिनेमेटिक बनाइदिउँ। वा तगडा छैन त्यसो हेर्दै, तातो सर बाफुडिरहेछ। अब यो चाहिँ सर कहाँ जान्छ, यस्तो भएर जान्छ अनि कस्तो आहा हुँदैन त नि। ल अब ल एकदम तातो तातो छ। अब चाहिँ सुरु गऱ्यो ल। आम्मो, खतरा छ यार, तर एकदम पिरो होला यार, हेर्दा एकदम पिरो छ, डेन्जर जस्तो देखिन्छ। आहाहाहा, फर्स्ट बाइट है त। खासै चपस्टिकले खानुपर्ने हो, त्यो पनि केही छैन। पिरो यार। अब सुनाइदिउँ। ए खाइदिने हो यार, टन्नै दह्रो खाइदिने हो। खाइए ल। मेरो लाइफको फर्स्ट भिडियो जो चाहिँ म खाँदैछु रे, सुट गरिरहेको छु। खतरा पिरो यार, डेन्जर। त्यो खोर्सानी पिरो छैन भने त नि पिरो रहेछ यार त्यो खोर्सानीहरू। मेरो चाहिँ खायो तर वाइट पिरो यार, आमा डेन्जर पिरो छ। कोक कति पनि खाइसक्नु सकेको छैन तर वाइल्ड पिरो छ, पिरो चाहिँ वाइल्ड पिरो छ यार, साँच्चै पिरो छ। खतरा खाइने भनेर चाहिँ बनाउनु चाहिँ बनायो तर यस्तो पिरो छ नि, पुरै छोडिदिउँ यार। अरू कुरा त्यस्तै हो, भोलि टोइलेट बस्दा पो गाह्रो बनाउँछ त। अझै यत्रो धेर छ आमा, मैले भने खानै सकेको छुइनँ, ओभर पिरो भयो क्या आज। खोर्सानी मैले धेरै लागेको छु, तालु भइसक्यो, अझै यत्रो धेरै बाँकी छ आमा। हैट गाह्रो। आज जस्तो खान्छु भनेर सोचेको थिएँ त्यो सकिनँ खान, तालु टल्क्यो। ल आजको भ्लग चाहिँ यति नै। अन्तिमसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। कति पनि खान सकिएन, कोक पनि ड्याङ्गै छ। ना बाबा ना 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 भने मऱ्यो, ओभर पिरो, नखाएको धेरै भएको थियो। सो ल त आज भ्लग चाहिँ यति नै। Thank you for watching this video. हामी फेरि अर्को भ्लग नाच्दै भोलि फेरि भेट्छौँ। हस् त बाई। मन परेमा like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। Bye, have a good day.